कोरोना भाइरस महामारीका कारण 10 महिनादेखि बन्द काठमाडौं उपत्यकाका निजी विद्यालय धमाधम खुल्न थालेका छन्। स्थानीय तहको अनुमति बिनै विद्यालयले पठनपाठन सञ्चालन गरेका हुन्। काठमाडौँको अनामनगर स्थित नेपाल मेगा स्कुलले आइतबारदेखि भौतिक उपस्थितिमै पठनपाठन सुरु गरेको छ। विद्यालयले प्ले ग्रुपदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई सातामा 3 दिन र 6 देखि 10 सम्मका विद्यार्थीलाई 3 दिन मात्र बोलाएर पठनपाठन थालेको हो। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरेको मेगा स्कुलका प्रधानाध्यापक मदन कुमार पोखरेलले बताए। स्थानीय तहबाट विद्यालय सञ्चालन अनुमति नपाए पनि अभिभावककै आग्रहपछि विद्यार्थीलाई भौतिक उपस्थितिमै पढाउन थालिएको उनको भनाइ छ।
पुसको अन्तिमतिर चाहिँ जुन छलफल चलेको थियो, जुन निर्देशन आएको थियो, त्यो बेला चाहिँ अब भौतिक रूपमा सञ्चालन गरेर बन्द गर्नुपर्नेको अवस्थामा चाहिँ स्थानीय सरकारले त्यसलाई बन्द गर्न सकिने, जिल्ला समन्वय समितिले बन्द गर्न सक्ने छन् भन्ने खाले आएको हुनाले त्यसैमा चाहिँ हामीले टेकेर चाहिँ अहिले विद्यालय सञ्चालन गरेको। अहिले पनि हजुरको यो चाहिँ उताबाट ल अब हजुरको चाहिँ यो विद्यार्थीलाई कुनै पनि शैक्षिक क्रियाकलाप नगराउनु, गतिविधि नगराउनु र रोक्नु तुरुन्त हालका कक्षा भनेर हामीलाई निर्देशन दियो भने हामी तुरुन्त त्यसलाई चाहिँ फेरि फर्किएर फेरि अनलाइन माध्यमबाटै बच्चालाई पढाउन चाहिँ हामीले तयार छौँ। त्यसलाई चाहिँ त्यस्तो अवस्था आयो, त्यस्तो देखियो भने हामीले अहिले चाहिँ ढुक्क भएको अभिभावकसँग सम्पर्क गरेर अभिभावकहरूको आश्वस्त पारेर र उहाँहरूको कन्सेन्ट अनुसार नै हामीले चाहिँ विद्यालय सञ्चालन गरेका छौँ। र यो चाहिँ विशुद्ध शिक्षाको सिकाइको लागि 2 घन्टा मात्रै राखेका छौँ। यसमा हामीले बाबु नानीलाई कुनै यहाँ क्यान्टिन पनि सञ्चालन गरेका छैनौँ, कुनै खानेकुरा पनि यहाँ ल्याउन दिएका छैनौँ। यो हुँदाखेरि एकअर्कासँग चाहिँ सम्पर्कमा आउन पनि दिएका छैनौँ र सम्पूर्ण तपाईँको चाहिँ स्वास्थ्यका मापदण्ड प्रोटोकललाई फलो गर्दै नै हामी चाहिँ के कुरामा ढुक्क छौँ, ढुक्क त भनौँ त्यो बाबु नानीलाई चाहिँ हामीले सबै प्रोटोकल चाहिँ पालना गरेर कक्षा सञ्चालन गरेका छौँ। यसमा तलमाथि अलिकति के हुने बित्तिकै अथवा चाहिँ शङ्का हुने बित्तिकै सङ्क्रमणको केसहरू आउने खाले त्यस्तो के भयो भने र कुनै निकायले हामीलाई सञ्चालन नगर्नुहोस् भन्ने निर्देशन आयो भने त्यही दिनबाटै हामी स्वतः यो क्लास भौतिक रूपमा चाहिँ स्थगन गरी फेरि हामी पुरानो अनलाइन माध्यमबाटै फेरि जोडिन चाहिँ हामी चाहिँ तयार छौँ।
आइतबार मेगा स्कुलमा कक्षा 6 देखि 10 सम्मको पठनपाठन सञ्चालन भएको थियो। लामो समयपछि विद्यालय खुल्दा विद्यार्थी खुसी त देखिएका थिए, तर अझै पनि कोभिडको जोखिम नसकिएको भन्दै त्रसित समेत देखिन्थे। यद्यपि भौतिक उपस्थितिमै पढ्न पाउँदा विषयवस्तु बुझ्न सहज भएको उनीहरूको अनुभव छ।
कोभिड-19 लाग्छ भन्ने डर पनि छ, स्कुल आएर पढ्नु मन पनि छ, त्यस्तै त्यस्तै हो। स्कुल स्टार्ट हुनुभन्दा अगाडि म्यामहरूले हाम्रो त्यो कोभिड-19 मेन्टेनेन्सहरू गराउनु भयो, अनि त्यसपछि आफू पनि मेन्टेनेन्स भएर बल्ल पढाउनु थाल्नुभयो।
मलाई चाहिँ अब एकदमै राम्रो लागिरहेछ। धेरै भएको थियो साथीहरूसँग नभेटेको, सरहरूसँग नभेटेको होइन। अब अनलाइनबाट पढियो यत्रो 8-9 महिना होइन, जति जे गरे नि अब फिजिकल जस्तो चाहिँ इफेक्टिभ चाहिँ थिएन जस्तो मलाई आफ्नो पर्सनली मेरो ओपिनियन चाहिँ त्यस्तो लागेको थियो मलाई हजुर। अनि राम्रो लागिरहेछ जे होस्। त्यतिकै अब बेस पनि हो, हाम्रो एसईईको लागि बेस पनि बनाउनु छ होइन। सो अब स्कुल लागेकै यत्तिकै ठिकै छ, त्यस्तो त्रास भन्ने चाहिँ छैन। अब हामीले सेफ्टी प्रिकसन्सहरू अप्नाएकै छौँ होइन। सो यति अप्नाएर चाहिँ अब त्यस्तो केही छैन जस्तो लाग्छ डरहरू चाहिँ।
थोरै डर चाहिँ छ। अहिले पेन्डेमिक कोरोना कोभिड-19 वरिपरि त्रास छ, डर छ। तर धेरै महिनापछि क्लासमा बस्दाखेरि अनलाइन मार्फत भन्दा चाहिँ फिजिकली पढ्दा एकदमै कन्सन्ट्रेसन हाई छ। अहिले चाहिँ पढाइतिर अलि पहिला अनलाइनभन्दा चाहिँ अलिक बढी बुझिन्छ।
अनामनगरकै अर्को विद्यालय एसियन पब्लिक स्कुल पनि सञ्चालनमा आएको छ। 2 सातादेखि भौतिक उपस्थितिमै उसले पठनपाठन सुरु गरेको हो। काठमाडौं महानगर अन्तर्गतको शिक्षा विभागले कुनै अनुमति नदिए पनि अभिभावककै करबलपछि विद्यालय सञ्चालनमा ल्याएको सहायक प्रधानाध्यापक मेघराज अधिकारीले बताए। विद्यालयमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरिएको उनको भनाइ छ।
तयारी र स्वास्थ्य मापदण्डहरू चाहिँ सम्पूर्ण पुरा गरेर मात्रै चलाउन सकिने भन्ने किसिमको आश्वासन पाएका थियौँ। यो हतारोमा मात्रै रहेन कि अब कुनै न कुनै रूपले त अगाडि लानै पर्यो, शैक्षिक गतिविधिलाई पनि अगाडि लानै पर्यो। हामीले पनि एउटा दूरी कायम गरेर र स्वास्थ्य मापदण्ड सम्पूर्ण पालना गरेर हामी शैक्षिक गतिविधिलाई अगाडि लान सक्छौँ भने हामी चाहिँ किन ढिला हुने त भन्ने किसिमले हामी अगाडि बढेका हौँ।
सहायक प्रधानाध्यापक अधिकारीले स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गरेको दावी गरे पनि विद्यार्थीबीच भौतिक दूरी देखिन्न थियो।
चौरमा राखेर पठनपाठन गर्दै आएको एसियन पब्लिकमा विद्यार्थी कहाँ गए र के गरे भन्ने विषयमा खासै कसैले वास्ता गरेको देखिन्न थियो। गतिलो व्यवस्थापन बिनै स्वास्थ्य सुरक्षाको भरपर्दो मापदण्ड समेत पालना नगरी काठमाडौं उपत्यकाका अधिकांश निजी विद्यालय सञ्चालनमा आएका छन्। सरकारी स्कुल भने अझै खुलेका छैनन्। कतिपयले त खोल्ने सुरसार समेत अझै गरेका छैनन्। माघ 4 गते काठमाडौँको पुरानो बानेश्वर स्थित रत्न राज्य मावि सुनसान थियो। केही शिक्षक चौरमा घाम तापेर गफमा मस्त थिए। दुई चारजना विद्यार्थी आफ्ना समस्या लिएर विद्यालयमा आएका थिए। विद्यालय खोल्ने सुरसार किन नगरेको भन्ने हाम्रो प्रश्नमा विद्यालयका निमित्त प्रधानाध्यापक रामाशिष यादव भन्छन्, स्थानीय तहबाट औपचारिक पत्र नआई कसरी विद्यालय खोलौँ?
हामी कहाँ विद्यार्थीको सङ्ख्या अपेक्षित रूपमा अन्तभन्दा बढी छ। एक नम्बर दुईमा चाहिँ महानगरपालिका वा शिक्षा विभागले विद्यालय खोल्नु भन्ने परिपक्व निश्चित निर्देशिका हामीले निर्देशन नआइसकेको हुनाले हामीले नखोलेको र सङ्क्रमणको दर तत्कालै चाहिँ नि त्यति घटिसकेको छैन भन्ने पत्रपत्रिका न्युजहरूबाट आइरहेको हुनाले 2 वर्ष 1 वर्ष नपढ्दाखेरि विद्यार्थी अनपढ हुँदैन, तर एउटा अप्रिय घटना घट्यो भने त्यसको यो अपूर्णीय क्षतिको जिम्मेवारी कसले लिन्छ? यस कारणले गर्दा हामी सोचेर तयारीमा छौँ। हामीले चाहिँ स्टाफ मिटिङ गऱ्यौँ। अब चाहिँ यही हप्ताभरिमा चाहिँ उताबाट केही न केही जानकारी आउँछ। जानकारी आएपछि हामीले चाहिँ खोल्छौँ, पूर्व तयारीकै अवस्थामा छौँ।
काठमाडौं उपत्यकाका स्थानीय तहले विद्यालयहरू कहिलेबाट कसरी खोल्ने भन्ने विषयमा अहिलेसम्म ठोस निर्णय नगर्दा शिक्षक, अभिभावक र विद्यार्थी अलमलमा परेका छन्। काठमाडौं महानगरपालिका अन्तर्गतको शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले अबको 1-2 दिनमा ठोस निर्णय हुन सक्ने जानकारी दिए। त्यसका लागि छलफल चलिराखेको उनले बताए।